नमस्कार साथीहरु, म तपाईको दोस्त अनि यस च्यानलको होस्ट सम्यक बुढाथोकी तपाईलाई यस च्यानल टेक टिप्स बाई सम्यकमा तपाईलाई स्वागत गर्छु। र म आज एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। भिडियो स्टार्ट गर्नुभन्दा पहिले तपाईलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्, जुन सब्स्क्राइब गर्नुहोस् अनि अलि यतापट्टि आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोस्। सो तपाईले भिडियोको टपिक हेरेर नै थाहा पाइसक्नु भएको होला कि म यस भिडियोमा के भन्नेवाला छु तपाईहरुलाई। How to write pretty letters without knowing the Priti Unicode. Priti Unicode थाहा नपाएर नै कसरी आफ्नो प्रीति कम्प्युटरमा प्रीति नेपाली फन्ट नेपाली अक्षरहरू लेख्ने त भनेर म सिकाउन गइरहेको छु। तपाईलाई त्यो गर्नको लागि आफ्नो ब्राउजरमा जानुपर्ने हुन्छ। ब्राउजरमा गइसकेपछि तपाईले ROMAN Roman to NEPALI Nepali Nepal Khabar, Roman to Nepali Nepal Khabar भनेर सर्च गर्नुपर्ने हुन्छ। नेपाल खबर यो सर्च गरिसक्नुभयो भने सरी फर स्लो नेट, तपाईलाई फर्स्टमा एउटा वेबसाइट आउँछ, त्यही वेबसाइटलाई तपाईले ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि एउटा सिम्पल इन्टरफेस आउँछ जुन यस्तो छ साथीहरू। तपाईले यो जुन यो बक्स छ योमा तपाईले रोमनमा लेख्नुपर्ने हुन्छ र तपाईको एज अ रिजल्ट तपाईको यहाँ प्रीति फन्टमा आउँछ। जस्तै म लेख्छु हाम्रो यस, अनि जस्तै मैले हाम्रो यसलाई यो नेपालीमै गराइदिएँ र यदि यो हाम्रो यस बाहेक अथवा हाम्रो यस युट्युब च्यानललाई म इङ्ग्लिसमा लेख्न चाहन्छु भने तपाईले यो सिम्पली एउटा कर्ली ब्राकेट्स जुन यस्तो हुन्छ तपाईले हेर्न सक्नुहुन्छ, जुन यस्तो हुन्छ कर्ली ब्राकेट्समा तपाईले राख्नुपर्ने हुन्छ युट्युब च्यानल। युट्युब च्यानल जुन मैले यो ब्राकेट्समा राखेको छु त्यो मात्र इङ्ग्लिसमा, अरू सबै नेपालीमा आउँछ। तपाईले बुझ्नुहुन्छ, आफै चलाउनु होला। हाम्रो यस युट्युब च्यानललाई अनि सब्स्क्राइब पनि इङ्ग्लिसमा लेख्छु म, त्यसैले कर्ली ब्राकेट्स लेखेँ SUB subscribe गरिदिनु। हजुर, हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि एज अ पूर्णविरामको रूपमा तपाईले फुल स्टपलाई राख्नुपर्ने हुन्छ, जुन कि इङ्ग्लिसमा पनि पूर्णविरामलाई फुल स्टप भनिन्छ। फुल स्टप राखेपछि पूर्णविराम पाउनुहुन्छ। र तपाईले यो जुन अक्षरलाई जहाँ लेख्नुपर्ने हुन्थ्यो तपाईले त्यहीमै लगेर पेस्ट गर्न सक्नुहुन्छ। जसरी तपाईले यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ, अथवा तपाईले यहाँ क्लिक गरेर अथवा तपाईले यसलाई सिलेक्ट गरिसक्नुभयो भने तपाईले यहाँ दुईवटा अप्सन पाउनुहुन्छ, कपी गर्ने डाइरेक्ट राइट क्लिक गरेर कपी गर्न सक्नुहुन्छ, अथवा तपाईले आफ्नो किबोर्डमा रहेको कन्ट्रोल सी थिचेर पनि कपी गर्न सक्नुहुन्छ। र तपाईले जहाँ लग्न चाहनुहुन्छ यो टेक्स्टलाई त्यहाँ लगेर तपाईले पेस्ट गर्न सक्नुहुन्छ। जस्तै म अहिले नोटप्याडमा लग्छु, ब्याकग्राउन्ड नोइजको लागि सरी, हाम्रो घर बनिरहेको छ त्यसैले माथि काम चलिरहेको छ, त्यसैले हल्का नोइज हुनसक्छ। तपाईले डाइरेक्ट कन्ट्रोल भी गर्न पनि सक्नुहुन्छ आफ्नो किबोर्डमा CTRL plus V, अथवा तपाईले यहाँ गएर राइट क्लिक गरेर पेस्ट पनि गर्न सक्नुहुन्छ। So this much for this video. आजको लागि यति होइन साथीहरू। यदि तपाईले यस्तै राम्रो ज्ञानमूलक जुन जसले ज्ञान दिन्छ त्यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने, भावीका दिनहरूमा हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। मैले दुईचोटि भनिसकेँ, म नयाँ क्रिएटर हो, त्यसैले तपाईले सानो मलाई हेल्प गर्नुपर्ने हुन्छ, सब्स्क्राइब गरिदिनु होला। अनि यदि भिडियो मनपर्छ भने लाइक अनि सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला। अनि मेन कुरा तपाईले आफ्नो साथीलाई पनि यो भिडियो सेयर गर्नुहोला। So bye, wait for my next video, I will be in next video. Bye.